फिफा विश्वकप 2026 को उपाधिका लागि कोपा अमेरिका तथा साबिक विश्व विजेता अर्जेन्टिना र युरोपियन च्याम्पियन्स स्पेन आम्ने सामने हुँदैछन्। एकातिर 39 वर्षीय लियोनल मेस्सी ऐतिहासिक विश्वकप यात्रामा अर्को अध्याय थप्ने तयारीमा छन् भने अर्कोतर्फ युवा स्टारहरूले भरिएको स्पेन मेस्सीलाई रोक्दै दोस्रो पटक विश्व च्याम्पियन बन्ने लक्ष्यमा छ। विश्वकप इतिहास, बार्सिलोनाको विरासत, मेस्सीका कीर्तिमान, गोल्डेन बुटको दौड र दुई महादेशीय फुटबल दर्शनको टक्करले यो फाइनल अझ रोचक र ऐतिहासिक बनाएको छ।
करिब एक महिनादेखि चलिरहेको फुटबल महाकुम्भको अन्तिम खेलमा विश्वले नयाँ इतिहास लेख्ने प्रतीक्षा गरिरहेको छ। उपाधिका लागि मैदानमा साबिक विजेता अर्जेन्टिनाको सामना स्पेनले गर्दैछ। तर यो फाइनल दुई देश बीचको खेल होइन। यो फुटबलका सर्वकालीन महान खेलाडी मेस्सीको अनुभव र स्पेनको युवापन, दक्षिण अमेरिकीको जोस र युरोपेली ट्याक्सिसको विश्व विजेता बन्ने मैदान सङ्घर्ष हो। सन् 2006मा पहिलोपटक विश्वकप खेलेका मेस्सीको यो छैटौँ र सम्भवतः अन्तिम विश्वकप हो। उनी विश्वकप इतिहासकै सर्वाधिक खेल खेल्ने, गोल गर्ने, जित निकाल्ने, धेरै समय मैदानमा उत्रिने, सबैभन्दा धेरै प्लेयर अफ the match र दुई पटक गोल्डेन बल जित्ने एकमात्र खेलाडी बनिसकेका छन्। यस संस्करणमा पनि मेस्सीले हरेक खेलसँगै नयाँ कीर्तिमान थपिरहेका छन्। नकआउट चरणमा इजिप्ट विरुद्धको एक गोल र एक असिस्ट गर्दै उनले विश्वकप इतिहासकै सर्वाधिक असिस्टको नयाँ कीर्तिमान पनि आफ्नो नाममा लेखाएका छन्। त्योसँगै अर्जेन्टिनालाई लगातार दोस्रो पटक फाइनलमा पुर्याउने कप्तान बनेका छन्। विश्वकपभरि मेस्सी केवल गोलकर्ता मात्र बनेका छैनन्, उनी टोलीका मुख्य प्लेमेकर, आक्रमणको मस्तिष्क र निर्णायक क्षणको नायक बनेका छन्। प्रत्येक खेलमा विपक्षीको दुई वा तीन डिफेन्डर उनको वरिपरि देखिन्छन्, तर त्यसैबीच उनले सिर्जना गर्ने एउटा पासले पुरा खेलको दिशा बदलिदिन्छ। यही कारण पनि स्पेनका प्रशिक्षकको पहिलो प्राथमिकता मैदानमा मेस्सीलाई स्वतन्त्र रूपमा खेल्न नदिनु र रोक्नु हुनेछ। यसका लागि मध्य पङ्क्तिमा रोड्रीको नियन्त्रण, डिफेन्समा रोबिन ले नर्माड र पाउल कुबार्सीको संयम तथा दायाँ बायाँबाट पेड्रो पोरो र अलेक्स ग्रिमाल्डोको सहयोग निर्णायक बन्न सक्छ। मेस्सीलाई बल प्राप्त गर्न नदिने, प्राप्त गरे पनि दुई वा तीन खेलाडीले तुरन्त प्रेस गर्ने रणनीति स्पेनले अपनाउने सम्भावना छ। तर मेस्सी विरुद्ध खेल्ने धेरै टोलीले विगतमा यही योजना बनाएका थिए। अन्तिम परिणाम भने फरक आएको इतिहास छ। स्पेनको अर्को बलियो पक्ष भनेको उसको सामूहिक फुटबल हो। Lamine Yamal, Nico Williams, Pedri, Gavi र रोड्री जस्ता युवा स्टारहरूले स्पेनलाई प्रतियोगिताभर आक्रामक र आकर्षक फुटबल खेलाएका छन्। बलमा नियन्त्रण, छिटो र छोटो पास र निरन्तर प्रेसिङ स्पेनको पहिचान बनेको छ। उता अर्जेन्टिनाले भने टोलीको एकता, अनुभव र निर्णायक क्षणमा खेल जित्ने क्षमताले फाइनलसम्मको यात्रा तय गरेको हो। विश्वकपमा दुवै टोलीको यात्रा पनि प्रभावशाली रह्यो। अर्जेन्टिनाले सामूहिक चरणदेखि नकआउटसम्म अनुभव र धैर्य देखायो भने स्पेनले आक्रामक फुटबल मार्फत धेरैलाई प्रभावित बनायो। दुवै टोली प्रतियोगितामा अपराजित रहँदै फाइनल पुगेका हुन्। अहिलेसम्मको यी दुई बीचको फुटबल प्रतिस्पर्धाको तथ्याङ्क सधैँ रोचक छ। अहिलेसम्म दुवै टोलीबीच 14 खेल भएका छन्। अर्जेन्टिनाले 6 खेल जितेको छ, स्पेनले पनि 6 खेल आफ्नो पक्षमा पारेको छ भने दुई खेल बराबरीमा टुङ्गिएका छन्। विश्वकपमा भने उनीहरूको भेट निकै दुर्लभ पाइन्छ। दुवै टोली केवल एकपटक सन् 1966मा भिड्दा अर्जेन्टिनाले 2-1 को जित निकालेको थियो। त्यस यता विश्वकपमा उनीहरूको भेट यसै पटक हुने भएको हो। यस खेलको अर्को भावनात्मक पक्ष बार्सिलोनासँग पनि जोडिएको छ। लियोनल मेस्सीले सम्पूर्ण फुटबल जीवनको सुनौलो अध्याय बार्सिलोनामै लेखे। उनले क्याम्प नौमा स्पेनकै खेलाडीहरूसँग मिलेर 4 च्याम्पियन्स लिग, 10 लालिगा र अनगन्ती उपाधि जिते। आज उनले सामना गर्ने धेरै स्पेनिस खेलाडीहरू त्यही बार्सिलोनाको नयाँ पुस्ताका प्रतिनिधि हुन्। पेड्री, गाभी, यामाल र कुबार्सी जस्ता खेलाडीहरू बाल्यकालदेखि मेस्सीलाई आदर्श मान्दै हुर्किएका पुस्ता हुन्। अब उनीहरू आफ्नो आदर्शलाई रोक्दै विश्वकप जित्ने अभियानमा छन्। उता मेस्सीका लागि यो सम्भवतः अन्तिम विश्वकप फाइनल हो। कतारमा विश्वकप जितेर अधुरो सपना पूरा गरेका उनले अब लगातार दोस्रो विश्वकप जितेर नयाँ अध्याय थप्ने अवसर पाएका छन्। यस फाइनलमा जित हात पार्ने टोलीले केवल विश्वकप ट्रफी मात्र उचाल्ने छैन, यो खेलले आगामी दशकको विश्व फुटबलको कथा पनि निर्धारण गर्नेछ। विश्वकपको उपाधि, गोल्डेन बुट, नयाँ कीर्तिमान र सम्भवतः लियोनल मेस्सीको अन्तिम विश्वकप फाइनल, यी सबै कारणले अर्जेन्टिना र स्पेन बीचको यो खेल फुटबल इतिहासकै सबैभन्दा स्मरणीय फाइनल बन्ने एक अपेक्षा गरिएको छ। अब इतिहास कसको पक्षमा लेखिन्छ भन्ने निर्णय नेपाली समयअनुसार साउन 4 गते बिहान 12:45 बजे हुने फाइनल खेलको मैदानमा देखिनेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।